यो हाम्रो पुरानो मङमायाको दाजु, तपाईँहरू कतिजनाले चिन्नुहुन्छ। उहाँ बिचरा जहिले पनि आफ्नो कामलाई भित्रीबाट मनबाटै मेहनत गरेर उहाँले सेवा पुऱ्याइरहनु भएको छ है।
हजुर।
र तपाईँहरूसँग भेटाउन चाहन्छु। प्रायःले त चिन्छ यस क्षेत्रको मान्छेले, तर आज चाहिँ उहाँ जोजोलाई म भेटाउँछु।
हजुर।
फ्याबुलो जोजो।
फ्याबुलो, फ्याबुलो।
उहाँको शुभ नाम चाहिँ आसकुमार तामाङ।
आसकुमार तामाङ।
र उहाँको काम तपाईँले भन्नुपर्दा चाहिँ उहाँले चाहिँ पहिला जेएनएलएफको समयमा दुःख गरेको कारणले उहाँले चाहिँ यो रोडलाई, झाडी जङ्गललाई साफसफाइ गर्ने काम पाएको कुन सालमा?
हामीले पाएको 2004मा।
2004मा काम पाउनुभयो उहाँले।
एक साल चाहिँ मैले त्यसै गिफ्ट गर्नु पर्यो।
सरकारलाई, उयोलाई, हाम्रो दार्जिलिङ हिल काउन्सिललाई, डिजिएचसीलाई।
केही पाएन। हजुर। एक साल।
एक साल।
केही पाएन। त्यहाँदेखि 3देखि चाहिँ सुरु भएको मेरो।
2003देखि सेलेरी आउनु थाल्यो। कति आयो सेलेरी फर्स्ट?
सेलेरी फर्स्ट 1400 आउँथ्यो।
1400।
1400 आउँथ्यो। त्यहाँदेखि एकजना सुपरभाइजर थियो, उसले 100 खान्थ्यो, 1300।
1300 चाहिँ आउँथ्यो।
हजुर।
कति किलोमिटर सफा गर्नुपर्छ तपाईँले?
त्यति बेला हामीले 3 किलोमिटर सफा गर्नु पर्थ्यो।
एकजनाले?
एकजनाले।
3 किलोमिटर?
3 किलोमिटर।
र आज चाहिँ तपाईँले यो कति किलोमिटरको काम गर्नुहुँदैछ?
अहिले म दिनमा कम्ती पनि 100-150 फुट चाहिँ क्लियर गर्दैछु।
एक्लैले?
एक्लैले भनौँ, ऊ भाइसँग भन्दा हामी 200 फुट पनि जान्छ।
कहाँसम्म मेलो पर्छ तपाईँको?
अहिले मेरो मङमाया, तकलिङ डाँडा भनौँ न, मङमाया।
मङमाया डाँडा।
मङमाया डाँडादेखि अरेन्ज भिल्लासम्म छ।
तपाईँको मेलो।
त्यति मेलो सकेर हामी सोरेङ जाँदैछौँ हेल्प गर्नु।
सोरेङ पनि जानुपर्छ?
हामी जान्छौँ।
ओह्रालो टिस्टा?
जहाँ पनि जान्छौँ हामी बोलायो भने।
अच्छा, अच्छा। अनि अहिले चाहिँ कति आउँदैछ तपाईँको सेलेरी चाहिँ?
खोइ, अहिले सेलेरी मान्छेले 50 नाघ्यो भन्छ, सबैको त्यो मुखलाई चाहिँ आशीर्वादै दिनु। 50 चाहिँ छैन।
पुग्दैन।
36,000 चाहिँ छ।
छ।
सिधै भनिदिन्छु म।
छ।
त्यहाँदेखि उता तलब बढेको छैन। जति पनि हाम्रो 7 पे बढेको चाहिँ पसेको छैन।
अच्छा, अच्छा।
त्यो चाहिँ सत्य कुरा हो।
अब तपाईँहरूलाई हेर्दा चाहिँ के लाग्छ भने, म सानो स्कुल पढ्दादेखि तपाईँलाई देखेको होइन, तपाईँहरूले आफ्नो कामलाई यति साह्रो ध्यानले काम गरिरहेको छ। तपाईँले साल्लीमै बर्खामा रोड सफा गरिदिनुहुन्छ। अरू जग्गा मैले गरेको जस्तो लागेन।
अरू जग्गा गरेको छैन।
हो कि होइन?
हो, पक्का।
तर तकलिङ मङमायाकोले, सोरेङकोले चाहिँ गर्दैछ।
गर्दैछ।
यो टिस्टा भेली साइडतिर भयो, कतिवटा जग्गामा चाहिँ गरेको जस्तो लागेन।
हजुर। नयाँ केटाहरू आएर गरेको अहिले हालैमा।
ए, नयाँ इम्प्लोइ भयो?
छैन, सोरेङ र तकलिङको त खलासी छैन।
खलासी छैन?
छैन।
अब तपाईँहरूलाई त यो रोडको किलोमिटर हेरेर भने त यहाँ त खलासी थप्नु पर्ने हो।
1 किलोमिटरमा एकजना खलासी हो।
अन्त खोइ यहाँ कतिजना छ तपाईँहरू?
अन्त हामी टिस्टादेखि सोरेङसम्म 11 किलोमिटर छ। खलासी छ तिनजना।
तिनजना। त्यो पनि फेरि बिमार भएर बस्यो भने सक्यो।
बसिरहेको छ। म अल्सर भएको मान्छे, हालैमा रेस्ट नगरी मेरो यहाँ बाटो झोडी भयो भनेर हो। डक्टर कागजहरू सबै छ, मैले अफिसमा बुझाएको पनि छुइनँ। र पनि म दबाई खाँदै भए पनि काम गरिरहेको छु। दिनमा छवटा क्याप्सुल खानुपर्छ।
र तपाईँहरूको चाहिँ के के आउँछ अफिसबाट? के यो बर्खाको लागि रेनकोटहरू, गम्बुटहरू आउँछ?
रेनकोटहरू त दिएको छैन अहिलेसम्म। फरुवा बेल्चा चाहिँ दिन्छ गयो भने। तर फरुवा बेल्चाको त जरुरत पनि छैन। किन बाटो छ अग्लो न अग्लो, पानी यहाँ झिल जस्तो हुन्छ। यो झिल यहाँ हुँदाखेरि यो सरदारले अब लेभल गरेर नबनाएको बाटो हो। यहाँ जहिले पनि खलासीले काम गरेन भनेर यहाँ दुई तिनजना भ्लगर भाइहरूले फोटो हालिदिँदैछ।
ए, खलासीलाई दोस्यायो?
खलासीलाई दोष आउँछ।
कन्ट्र्याक्टरलाई दोस्याएन?
हो नि, हो। हेर्नुहोस्, यहाँ डम्बर भाइले नै हाल्दैछ।
खलासी काम लागेन भन्दैछ।
यहाँ थुप्रो मान्छे बाठो छ। हामीले काम गरेन। ऊ हिजो अस्ति मैले खोलिदिएको यो।
ए, यो खोलिदिनु भयो?
यो खोल्दैको 2 मिनटमा मलाई बन्द गरिदिए, हाम्रो घर जान्छ भने भने यहाँ मुनि।
ए, तल्लो गाउँकोले कम्प्लेन गरेको हो। यो चाहिँ तपाईँले खोलिदिएको?
मैले खोलिदिएको।
यहाँ जाम भएर?
झिल थियो, झिल, झिल।
एकदम झिल।
झिल, स्कुटी बाइक त कुद्थेन पनि यहाँ।
पानी जामेको।
यो मैले खोलेको एक्लै राति आएर।
ल, भनेपछि यो रोडको पानी जामिनुमा चाहिँ गल्ती चाहिँ कसको देखियो?
यो चाहिँ अब सरदारकै कुरा हो।
सरदार?
सरदार नै हो।
यहाँ इन्जिनियरै फेल छ।
इन्जिनियरै फेल छ। यहाँ जति पनि सरदार आउँछ, जहिले पनि सालैपछि झिल हुन्छ।
झिल हो, यो त हाम्रो पञ्चायत अफिसतिर त सालै पछि यहाँ त झिलै बनिन्छ। कुनै समय मैले माछा मारेर पनि देखाएको यहीँनिर।
हो त। म त माछा पो हालिदिउँ भनेको छु यहाँ त।
मैले माछा पनि मारेर देखाएँ हो।
हो। अनि भनेपछि तपाईँको फुर्सद भनेको चाहिँ देखेन?
देखिनँ।
डेली नै छ काम चाहिँ।
र पनि अब खलासीलाई मात्र दोष दिन्छ, अलिक विश्वास लाग्छ हामीलाई।
त्यो चाहिँ विश्वासै लाग्छ। बर्खामा त रेनकोट पाउनु पर्ने हो।
हजुर, त्यो दिँदैन।
सरकारबाट?
दिँदैन, दिँदैन।
त्यो छैन?
छैन।
उयो बिमार भयो भने रेस्ट पाउँछ?
बिमार भयो भने 2 दिन जस्तो रेस्ट दिन्छ, त्यति हो। त्यहाँदेखि गर्नै पर्छ।
गर्नै पर्छ।
यो बदलीमा मान्छे लगाएर फाइदा छैन।
फाइदा छैन।
फाइदा छैन।
500 हजिरा माग्छ होला, 600 माग्छ होला।
माग्छ, खानु दिनु पर्यो।
तपाईँहरू त कोही बेला टिस्टासम्म जान्छ गाडीमा चढेर, त्यो भाडाहरू चाहिँ?
सब आफ्नो गोजीको।
भाडा तिरेर जाने?
भाडा आफ्नै गोजीको।
नभए पैदल यात्रा?
पैदल यात्रा पनि अत्तु जानै पर्यो। अनि तक्दा हामी कति महिना गयो आफ्नै पैसामा।
अन्त ड्राइभरहरूले चिया खाऊ, दाजुहरूले पुरिदिएछ खाल्टाखुल्टी भन्छ?
त्यो कहिले हेल्प छैन कसैकोबाट पनि।
उल्टा उल्टा खलासी कहाँ गयो भन्छ होला।
एकखेप गरेन भन्दा सोरेङको गम्भीर आसिङ मान्छेले बदमास भन्छ, के भन्छ, तर हामीलाई चाहिँ भगवान् जस्तो लाग्छ। उसले त हामीलाई खाजा भुजा डेली याद गरेर हामीलाई पकेट खर्च पनि दिएकै हो उसले गजबले।
अच्छा, अच्छा।
हामीले भन्यौँ न कसैलाई, उसलाई चाहिँ धन्यवाद। तर ऊ समयमा मरिदियो। नभए त राम्रो नि सोरेङको गम्भीर आसिङ।
बुढोले चाहिँ गर्थ्यो तपाईँहरूलाई?
गरेको नि आमा, पकेट खर्चहरू गफ गफ दिन्थ्यो गोजीमा हाल भनेर।
त्यहाँबाट यता उफ्रन्दा आएको नेताहरूले अहिलेसम्म रोकेर सोध्छ?
कसैले मणि राईलाई त हामीले जिताउँदा त मणि राईले एक बोतल बियर धरी खुवाएन हौ हामीलाई। के कुरा गरेको, हामी खलासीले जिताएको हो। के धन्यवाद त के भयो, परै जाओस् न।
ल, अब यो भिडियो त हेर्छ त उहाँले पनि फेरि।
आहा, हेरोस् न।
केही टेन्सन छैन?
No tension.
No tension. ल,
भएको कुरा गर्नुहोस् भाइ।
हाम्रो तलको आसेङहरू अहिले बिमारी छ क्याउ, तपाईँहरूको टिम?
आसेङ चाहिँ कस्तो छ भने आसेङको चाहिँ अहिले हार्ट पेसेन्ट हो। उसको शरीरमा अब मिसिन छ है।
बुढोलाई तपाईँले साह्रै उयो गराउँदैन?
होइन, उसलाई चाहिँ हामीले बिच खन्डमा राखिदिएको छौँ। उसले दबाई सबै हान्छ, उसले एडजस्ट गरेर उसको रोड सफै छ, तर अब माथिबाट डिपार्टमेन्टबाट त यस्तो दिनमा फाँडेकै हुनुपर्छ काम भनेको छ नि त।
सफै छ। अच्छा, अच्छा।
दबाई हान्नु भनेर त्यो खलासी दिएको होइन। दबाईले चाहिँ के हुन्छ भाइ भने नि, यो भित्ता वर्षैपछि भत्किन्छ।
अच्छा, अच्छा।
मुसा लाग्छ। हो।
कति फुट फाँड्नुपर्ने तपाईँको काम?
हाम्रो यो रोडदेखिको चाहिँ पहिला चाहिँ हामीलाई रोडदेखि 7 फुटसम्म फाँड्न लगाउँथ्यो। अहिले मान्छेको घरमा गाईबस्तु छ। अहिले म चाहिँ अहिले हेर्दैमा 450 फुट चाहिँ गरिदिँदैछु।
4.5 फुट चाहिँ जेसुकै होस्, उसको इस्कुस होस् कि फुलतरुल होस् कि सिमल तरुल होस् कि, त्यो गयो।
जेसो होस्, त्यो काट्नै पर्छ। काटिदिनै पर्छ।
त्यो कम्प्लेन गर्नु पाएन?
पाउँदैन। यहाँ बाटो छ, म अस्ति फुल रोप्यो, रुख रोप्यो। यो होइन नि, यो सरकारले दिएको बाटो हो। यो तमासा फुल रोप्ने बाटो होइन यो। म त काटिदिइहाल्छु।
रुख रोप्नु पनि पाएन?
छैन, उखालिदिनु पनि दुईटा फुल यहाँ हिजो अस्ति।
ए, रोपेछ?
आम्मामा, रुख पैँ रोपेर बित्थामा बाटो सानो हुन्छ नि त।
डिलमुनि पायो।
डिलमुनि पायो, डिलमुनि रोप्दा हुन्छ नि।
यो अब यो काटेको घाँसहरू चाहिँ कसले लान्छ त?
यो चाहिँ अब सहयोग अब भाइले लाँदा नि हुन्छ।
ए, जसलाई पनि दिने?
जसलाई पनि दिइहाल्छ।
तपाईँ आफै लाँदैन?
म लाँदिनँ, दुःख।
घरमा छ गाईबस्तु?
थियो नि अस्तिसम्म, अस्ति म बिमार भएदेखि अब मेरो भाउजूले पनि घरमा काम गर्नु सक्दैन, त्यो बानी पनि थिएन हो। अन्त अब
ल साथीहरू।
बारीहरू पनि ज्यादा छैन। दुःख नगरौँ होला भनेर चाहिँ मैले गाई पनि सुल्काइदिएँ।
भनेपछि तपाईँहरूलाई डिजिएचएसको समयमा यो नोकरी गर्नुले गर्दा चाहिँ फाइदै छ?
फाइदा छ, तर बुढेसकालमा चाहिँ हामीलाई धोका लाग्यो।
किन चाहिँ?
अब एकखेप भ्लाटे 4-5 लाख पाउँछ, त्यहाँदेखि उता केही छैन।
केही छैन।
हामीलाई चाहिँ भयङ्कर धोका चाहिँ त्यसमै छ।
एकैखेप मात्रै पाउने?
अब हामी 3-4 वर्ष छ, त्यही उता त हामीलाई खेताला पनि लाउने होइन मान्छेले।
बुढेसकाल।
बुढेसकालमा के गर्नु, त्यो 4-5 लाखको पैसा के हो? कि हामीलाई चाहिँ दुःख सुख बाँचिन्जेल मरिन्जेलसम्म चाहिँ सानो पेन्सन भए पनि पेन्सनै हो।
पेन्सन चाहिँ छैन तपाईँहरूको?
छैन यसमा।
एक ल्याप्पै दिने छुट्टी?
यो माथि मिटिङ गर्छ, माथि अफिसमा पेन्सनको लागि बोल्नु जाँदैछु।
तपाईँहरूको कुन डिपार्टमेन्ट पर्छ?
हाम्रो यो उयो हो नि, काउन्सिलकै हो। अन्त हामीलाई अब हामी कलकत्ता गएर बोल्नुपर्छ, तिमीहरूले हामीलाई बातेपछि मिटिङ भनेर माथि 500-600 दिन्छौँ हो। सिलगढी, कलकत्ता गएर बोल्यो भने चाहिँ के बोल्यो? खोइ, त्यस्तो मिटिङ त कति भइसक्यो।
बोल्यो चाहिँ भन्दैछ।
यी भाइले नै ट्यालेन्ट लगाएर गर्नु सक्छ भने गरिदिनुहोस्। त्यसमा मेरो धन्यवाद छ।
बोल्नु चाहिँ बोल्यो भन्छ।
केही जान्दिनँ म त अरू।
माथि छ, टाउकेहरू छ,
मलाई म त काम त भाइ बेलुका 6 बजीसम्म गरिदिन्छु, गरी नै राखेको छु।
गरिरहेको छ, मैले देखिरहेको छु।
हजुर हजुर
तपाईँ भयो, तलको हाम्रो आसेङ भयो, सुरज साथीको बाबा भयो, होइन, सोरेङको एकजना जोजो छ, बिचरा चड्को घाममा पनि लोहार सोरेङबाट हिँडेर आएर बडाडा उकालो पुर्दै गरेको देखेकै हो नि त।
हजुर हो नि, हजुर हजुर गर्छ।
र त आज गाडी रोकेर सोध्दैछु त म तपाईँलाई।
अब हामी रिटायर भयो भने यो बाटोको माया लाग्छ हामीलाई होइन।
अन्त
गाउँको मान्छेले कति दिन सेवा चाहिँ गर्छ, खलासी भए जस्तो हुँदैन है बाटो।
हो नि हौ, मेरो देखाइमा चाहिँ खलासी चाहिँ थप्नुपर्ने हो यो एरियामा, तक्दासम्म त होइन।
अन्त हामी त अब रिटायर थप्नै पर्ने हो नि, हुनै पर्ने हो नि हौ,
अब कन्ट्र्याक्टरले बाटो बनाउँछ, एकै वर्षमा बगाएर टिस्टा पुऱ्याइहाल्छ,
पुऱ्याइहाल्छ।
त्यो दोष आयो खलासीलाई, खलासीलाई।
दोष आयो हो नि, खलासीले काम गरेन।
ल है, तपाईँहरू सम्पूर्ण जतिले हेरिरहनु भएको छ यो भिडियो, उहाँ हाम्रो जोजोको गुनासो जो चाहिँ डिजिएससीबाट चाहिँ उहाँले यो काम पाएर अहिलेसम्म निरन्तर उहाँले खटिरहनु भएको छ है।
हजुर
र कस्तो लाग्यो उहाँको कामलाई तपाईँहरूले लाइक, सेयर, फलो, कमेन्ट राम्रो गरिदिनुहोस्। अर्को कुरो उहाँको गुनासो जो छ खलासी थप्नुपर्ने, अनि उहाँहरूको गुनासो चाहिँ हाम्रो एकैचोटि मात्रै हामीलाई पेन्सन के अरे यो एकैचोटि हामीलाई रिटायरमेन्ट दिन्छ, तर हाम्रो पेन्सन भन्ने छैन भनेर उहाँले भन्नुहुँदैछ।
हजुर छैन।
अलिकति भए पनि पेन्सन भइदियो चाहिँ हामीलाई बुढेसकालसम्म जिउने आशा हुन्थ्यो भनेर उहाँको भनाइ छ। हुनु पनि कति साल भयो होला यो सर्भिस तपाईँको?
मेरो 22 साल लाग्यो, 22 साल लाग्यो।
22 साल। अब कति सालमा चाहिँ रिटायर?
अब 22 सालमा अब म 60 पुगेपछि आउट
60 वर्षदेखि उता त आना सुखी त हुनु पर्यो, त्यो 4 लाख रुपियाँ त सकिहाल्ला हो।
हुनु पर्यो, सकिहाल्ला त्यो त कति हो र।
उहाँहरूको गुनासो चाहिँ त्यो रहेछ र यो उहाँहरूको विभागसम्म तपाईँले पुऱ्याइदिनुहोस् यो भिडियो। र हाम्रो माथिल्लो हाई लेभलको विभागले चाहिँ उहाँहरूको जुन डिपार्टमेन्टले यो भिडियो हेर्नुहुँदैछ भने हाम्रो दाजुभाइले गरेको सेवालाई हेरेर, उहाँहरूको कामलाई हेरेर, काममा चाहिँ हो उहाँले भनेको जस्तो मैले देखिरहेको गाउँको मान्छेलाई सोद्धा पनि हुन्छ, उहाँले सरकारी काम भनेर ठगेको चाहिँ अहिलेसम्म हामीले देखेको छुइनँ है।
हजुर
किनभने पाप लाग्छ हामीले ठग्यो भन्नु। अरू जग्गा हेऱ्यौँ हामीले, अरू जग्गा ठगेको देख्यौँ, अरू जग्गाको सरकारी काम गर्ने मान्छेले हप्तामा एक दिन आएर पनि महिनाभरिको तनखा थापिरहेको छ, थापिरहेको छ, हो कि होइन जोजो?
थापिरहेको छ, गाडी घोडा कुदाएर हिँडिरहेको छ खलासीले।
उनीहरू गाडी घोडा लिएर चाहिँ मजाले इन्जोय गरिरहेछ हो।
हो नि,
तर उहाँहरू यस्तो व्यक्ति छ कि आफ्नो कामलाई निरन्तर बर्खा माझमा टिस्टादेखि भाडा तिरेर आफ्नो खाएर है, ड्राइभरहरूले उहाँहरूलाई खलासी हो हाम्रो रोड सफा गर्छ, लु होस् दाजुको भाडा कुनै दिन भन्यो।
हो नि। भने उयो कृष्ण यहाँ उयो के भन्छ, यहाँ एउटा पिकअप जान्छ नि टिस्टा, अर्को यहाँ अर्को पनि दाजुले चाहिँ भाडा लिँदैन हाम्रो, सिधै सत्य कुरा गर्नुपर्छ।
टिस्टा कसको? अर्कमान दाजु,
उसले चाहिँ भाडा लिँदैन ल, उसले भाडा लिँदैन मेरो चाहिँ।
उहाँ पुरानो ड्राइभर हो नि त हो।
ऊ चाहिँ
र हो त्यस्तो पनि एउटा सेवा भन्ने चाहिँ हामीले पनि गरिदिनुपर्छ उहाँहरूको लागि।
सेवा हुनु पऱ्यो नि,
र अब बाटोघाटो बिग्रिन्छ, बाटोमा अहिले मान्छेले यो बाटोको विषयमा कतिले गुनासो गर्छ, ऊ टिस्टा उकालो त खतमै छ।
हो नि। हो
अब सालीमै बाटो पेलाइ गर्छौँ तर बगाएर टिस्टा पुऱ्याइदिइहाल्छ, त्यो के कारण हो?
हो,
अब यहाँ अघि भने यहाँ खोला हुन्छ, यहाँ झिलै हुन्छ हो।
झिल हुन्छ, झिल
अब यसलाई कता लानुपर्ने पानी? यो त खलासी एक्लैले कटिङ गरेर त हो भने त यहाँ त एक वर्ष लाग्छ, हो कि होइन?
लाग्छ हो नि।
त्यो नहुने कुरो हो।
मैले यतै खोल्दै उतै खोल्दै हो, राउन्ड पानी जाँदैन।
र तपाईँहरूले यसलाई पनि विचार गरिदिनुहोस्, रोड बनाउँदा पनि विचार गरिदिनुहोस्, जसमा कि एकचोटि बनिएको रोडलाई चाहिँ उहाँहरूले पनि स्याहार्दैछ भने हामी गाउँलेले पनि स्याहारौँ र यसलाई पक्कै राखौँ न।
अनि हजुर
पानी जम्मेन भने त खप्छ नि त, हो कि होइन?
खप्छ नि बाटो, बलियो छ नि बाटो।
है, मेरो भन्नुको अर्थ त्यो थियो। र उहाँको लागि एक लाइक गरेर सेयर गरिदिनुहोस्, उहाँहरूको अफिससम्म पुऱ्याइदिनुहोस् र उहाँहरूको गुनासो छ, उहाँहरूको इच्छा चाहिँ तपाईँहरूले जसरी पनि पुरा गरिदिनुहोस्। अनि बर्खा माझमा अलिकति रेनकोट गमबुटको व्यवस्था हुनुपर्यो।
हजुर
काँटा फरुवा त सालमा एक जोडी त दिन्छ होला, त्यो काँटा फरुवा घरमा थुपारेर पानीमा भिजेर त ज्वरो आइहाल्छ हो, त्यही छ।
दिन्छ दिन्छ। हजुर अनि
अन्य बाँकी कुरो फेरि बादमा ल्याउँला नि त हामी है।
हजुर
हवस्, धन्यवाद।
हुन्छ, हजुर धन्यवाद।
ल जो जो दामी गर्नुहुँदैछ तपाईँलाई मेरोबाट एकदमै धेरै धेरै धन्यवाद छ। ल।
हुन्छ।